दुर्गा सर, अचानक यो अचम्मको गाडी लिएर कता जाँदै हुनुहुन्छ तपाईँ?
प्रचार प्रसारको लागि हिँडेको, व्यवस्था परिवर्तनको लागि, जनविद्रोह 15 गतेको जनविद्रोहको लागि यो चाहिँ तपाईँको अब हामीले सुरु गर्दैछौँ।
यो के को प्रचार प्रसार हो? तपाईँ आफै जाँदै हुनुहुन्छ?
म आफै जाँदैछु। जनताको काममा हिँडेको मान्छे त अब आफै हिँड्नु पऱ्यो नि त, मालिक भएर बस्नु भएन नि त। म राजनीतिज्ञ होइन।
भनेपछि 15 गते तपाईँहरूको यो सभा विशाल हुन्छ।
विशाल हुन्छ।
गणतन्त्रवादी शक्तिहरूसँग
हेर्नुहोस् कति आएछ। दोकान दोकानमा दिनु पऱ्यो नि पम्पलेट। मान्छेहरूलाई दिँदै जाने, मोटरसाइकलवालालाई रोक्दै दिदिउँ न। ल
नमस्कार, ज्वालादेवी चण्डी माता ज्ञान लामा चिन्नुहुन्छ नि मजाले। प्रोग्राम थाहा भएर पत्रकार सम्मेलन होइन सर, त्यही भनेर। ए बेस्ट अफ लक है हजुर, जसरी राजा ल्याउनुपर्छ।
ल
खै मेरो साथीहरू पनि आइरहेछ। जसरी राजा पऱ्यो हजुर।
ल ल ल,
दुष्टलाई नाश गर्नु पर्यो।
अब यो एमाले काङ्ग्रेस माओवादीले सर्वदलीय सरकार बनाउने भनिरहेछन्।
त्यो बनायो भने त झन् राम्रो त, त्यसै गर्नलाई ल्याएको रहेछ त। अनि राजै
हजुर,
अनि राजा फ्याँकेर यही गर्नलाई ल्याएको, लुट्नलाई ल्याएको, यो हुँदैन हुँदैन। जेसुकै सर्वदलीय बनाए पनि हुँदैन।
सबैले ट्याकल गर्न, राजावादीले ट्याकल गर्न, दुर्गा प्रसाईलाई ट्याकल गर्न प्रचण्ड शेरबहादुर ओली मिल्ने रे। अब
मिलेर केही फरक पुग्दैन, जनता मिल्नु पऱ्यो नि। पर्खिन्न, 15 गते पछाडि देखिहाल्छ। 15 गतेदेखि पर्खिन्न।
गर्नु होला, आफ्नो विचार धारणा राख्नु होला। दुर्गा प्रसाईजी
पर्चा दिउँ न यता, पर्चा कम्प्लिट दिउँ न, एक एकवटा पम्पलेट। ल पम्पलेट दिँदै हिँड्नु त भाइ तपाईँ।
सामाजिक, पारिवारिक र मानसिक रूपमा ग्रसित हुनुभएको हो। उद्योग, व्यापार, यातायात, कल कारखाना ठप्प भएपछि चाहेर पनि ऋण तिर्न नसक्दा घरबार निलाम भएर कतै सुकुम्बासी बन्नु भएको त छैन। स्थानीय सरकारको न्याय सम्पादन
खाली भएको।
हेलो।